काठमाडौँमा मतगणना जारी, बालेन शाह अग्रपन्थीमा, बाहिर भन्दैछन् बालेन शाह जिन्दाबाद, जित कसको बालेनको, जित कसको बालेनको।
ढुक्क हो बालेन दाई, तिम्रो जित निश्चित छ। ढुक्क हो बालेन दाई, तिम्रो जित निश्चित छ। ढुक्क हो बालेन दाई, तिम्रो जित निश्चित छ।
आदरणीय दर्शक महानुभाव नमस्कार, आर्टिस्ट खबरको यो विशेष रिपोर्टमा स्वागत छ। अहिले यतिखेर स्थानीय तहको निर्वाचन सकिएसँगै मतगणना देशैभरि जारी छ। काठमाडौँ महानगरपालिकाको विशेष गरी मेयर पदका उम्मेदवारहरूबीच कडा प्रतिस्पर्धा भनिरहँदाखेरि अहिले मतगणना जारी भइरहेको छ। र दर्शक महानुभाव, यो रिपोर्ट तयार पार्दासम्ममा बालेन शाहलाई 785 भोट मिलेको छ भने यसै गरी केशव स्थापितलाई 468 र सिर्जना सिंहलाई 386 मत मिलेको छ। र हामी अन्य अपडेट तपाईँलाई दिने नै छौँ, अन्तिमसम्म यो भिडियो हेर्न सक्नुहुनेछ। र अहिलेसम्म अग्रपन्थीमा भइरहेका बालेन भित्र भइरहँदा बाहिर भने समर्थकहरूको भिड लागेको छ। जित कसको बालेनको, जित कसको बालेनको भनिरहेका छन्।
जित कसको बालेनको, जित कसको बालेनको, यो जित कसको बालेनको, यो जित कसको युवाको।
हामी अन्य रिपोर्ट पनि तपाईँलाई देखाउने नै छौँ, अन्तिमसम्म हेर्नुहोला।
अहिले अग्रता काम गरेको छ होइन, अब यो अग्रता पछिसम्म जान्छ भन्ने मैले विश्वास गरेको छु। र
नमस्ते, आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, तपाईँको साथमा छु निशा र यति बेला हामी आर्टिस्ट खबरको टिम राष्ट्रिय सभागृहको गेट अगाडि छौँ र तपाईँले पछाडिपट्टि यदि मेरो ब्याकग्राउन्डमा हेरिरहनु भएको छ भने तपाईँले पछाडिपट्टि हुटिङहरू पनि सुन्न सक्नु भएको भइरहेको छ होला पक्कै पनि। र यो आवाज कसको लागि उठिरहेको छ त? यति बेला स्वतन्त्र उम्मेदवार भएर हिजो शुक्रबारको निर्वाचनमा जसले आफू स्वतन्त्र रूपमा चाहिँ पोलिटिक्समा आउँदै हुनुहुन्छ मेयरको हिसाबले बालेन शाहको लागि चाहिँ यो पछाडिको हुटिङ तपाईँले देख्न सक्नुहुन्छ। र यति बेला सबै माहौल चाहिँ एकदमै तातिरहेको छ, किनभने सबैजनाको एउटै प्रश्न छ, के बालेनले मेयरको पद जित्लान् त? के मेयरले अबको आउने दिनमा काठमाडौँको मुहार फेर्लान् त? सबैको एउटै प्रश्न छ, एउटै जिज्ञासा छ र यो जिज्ञासा मेटिनेछ केही दिनमा। आजको आजै सबै घोषणाहरू बाहिर ननिक्लिन पनि सक्छन्, आउन पनि सक्छन्, नआउन पनि सक्छन्, त्यो त आगामी दिनमा हेर्न बाँकी नै छ, केही समय पक्कै पनि लाग्नेछ। भोट गर्ने प्रक्रिया चलि नै रहेको छ र यति बेलासम्म यो भिडियो हामीले बनाइन्जेलसम्म चाहिँ बालेनले चाहिँ काठमाडौँ महानगरपालिकाबाट चाहिँ 287वटा भोट चाहिँ आफ्नो नाममा, आफ्नो पोल्टामा पारिसकेका छन्। र के अब बालेनले काठमाडौँको मुहार फेरेर काठमाडौँलाई नयाँ रूप देलान् त? जब हामी सबैजना जनताहरू सबैजनाको चाहिँ राजनीतिबाट या फिर हुन्छ नि प्रशासनबाट आफ्नो विश्वास घटिरहेको ठाउँमा के बालेनले त्यो विश्वास फेरि जगाउँछन् त? के नेपालको मुहार हुने, नेपाललाई चाहिँ विश्वव्यापी चिनाउनमा साबित हुनेछन् त? त्यो हेर्न बाँकी नै छ। यति बेला हामी राष्ट्रिय सभागृहमा बसेर तपाईँलाई अरू रिपोर्टहरू पनि दिने नै छौँ। आर्टिस्ट खबर हेर्दै गर्नुहोला।
आम नेपाली हेर्नेछ, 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 आम नेपाली हेर्नेछ।
बाटोमा राख्ने होइन, यो नेताहरूको भएको भए चाहिँ तपाईँहरूले अगाडि जान दिनुहुन्थ्यो क्या। बालेनको भएर मात्रै पछाडि ठेल्नुभयो, नेताहरूको बाटो बन्द हुन्थ्यो। आज कुनै नेताको भएको भए यसरी आज कुनै पनि नेताको भएको भए तपाईँले यसरी ठेल्नुहुनेछ।
अहिले अग्रता कायम गरेको छ होइन। अब यो अग्रता पछिसम्म जान्छ भन्ने मैले विश्वास गरेको छु र त्यो शुभकामना, त्यो भगवान्सँग प्रार्थना पनि छ। बालेनले यो पटकको मेयरको चाहिँ पदमा उसको विजय हासिल होस्। यो वितृष्णाको कारणबाट चाहिँ यो जनलहर उर्लिएको हो। अब यो जनलहर विजय हाम्रो बालेनको विजयसँगै पुरा देशभरि पनि उर्लिन्छ भन्ने मैले विश्वास गरेको छु।
भनेपछि काठमाडौँवासीले बालेन शाहलाई आफ्नो मतदान गरे होला भन्नेमा विश्वस्त हुनुहुन्छ?
मेरो वडामा 9वटा बुथ छ, त्यहाँ चाहिँ 60% एभब चाहिँ बालेनको मत खसेको छ। र त्यसै गरिकन मैले बुझ्दाखेरि काठमाडौँका अधिकांश वडाहरूमा चाहिँ जुनसुकै दलसँग आबद्ध भए पनि लौरो एउटामा चाहिँ भोट हाल्नुपर्छ भन्ने ट्रेन्ड चाहिँ बच्चादेखि बुढाबुढीसम्म त्यो मेसेज पुगेको छ। जुनसुकै पार्टीमा आबद्ध भए पनि लौरोमा चाहिँ भोट हालेको छैन, 50% एभबले भोट हालेको छन्।
पर्सनल्ली यहाँ चाहिँ बालेन शाहको पक्षमा धेरैदेखि अगाडिदेखि नै लाग्नु भएको छ। वास्तवमा बालेन शाहको पक्षमा यहाँ वकालत गर्नु अथवा उभिनु पछाडि कारण के हुनसक्छ?
देशमा परिवर्तन चाहियो। हाम्रा यो नेताहरूको चाहिँ हरकत, यो नेताहरूले गरेको छाडातन्त्र, लुटतन्त्र अति भयो। त्यसको लागि बालेन आउँदैमा चमत्कार हुने त होइन, तर अब बालेनको जितसँगै, बालेनको विजयसँगै अब देशमा डाक्टर, इन्जिनियर, व्यापारी, युथहरू छन्, उनीहरूमा पनि राजनीति गर्ने एउटा इन्सपिरेसन हुन्छ, राजनीति गर्ने एउटा करेज आउँछ र देशले चाहिँ फड्को मार्छ भन्ने विश्वास हो। यो सुरुवात हो,
शिक्षित युवाहरू राजनीतिमा आउनु पर्यो भन्नु खोज्नु भएको छ।
यो सुरुवात हो, यो सुरुवात हो। यो सुरुवात चाहिँ अब सुरु भयो। यो सुरु भए लगत्तै आम निर्वाचनमा पनि युवाहरू खडा हुन्छन् र देशमा भइरहेको यो नेताहरूको नाङ्गो नाच, लुटतन्त्रको विरुद्धमा अब युवाहरू पनि जाग्छन्, अब जाग्दैछन्। त्यसैको उदाहरण हो।
नेताहरूको दुष्परिणामको कारण आज युवाहरू यसरी सडकमा आइरहेको भन्ने
एक्ज्याक्टली त्यही नै हो। आज 52% मत काठमाडौँमा खस्नु भनेको 48% मत वितृष्णाको कारणबाट नखस्या हो नि त। त्यो वितृष्णा तपाईँको अब युवाहरूले त्यो वितृष्णा जगाउनेछन्, वितृष्णालाई निर्मूल गर्नेछन् र युवाहरूले चाहिँ अब देश हाँक्छन् भन्ने चाहिँ हाम्रो र हाम्रो आगामी सन्तानको लागि युवाहरूले चाहिँ बागडोर सम्हाल्छन् भन्ने मेरो विश्वास हो।
जति मत अहिले खस्यो, अब नयाँ युवा भएको कारणले धेरै झ्यापै विश्वास गर्न सकेनन्, तर अबको दिनमा चाहिँ साँच्चीकै मत खस्छ भन्ने यहाँको धारणा हो।
मेरो विश्वास छ। भोट हाल्ने मान्छेको चाहना अब बढ्दै जान्छ, त्यो चाहिँ कन्फर्म। यसपालि आम निर्वाचन पनि बढ्छ।
सर, सुन्नु न, कतिको विश्वस्त हुनुहुन्छ? कतिको विश्वस्त हुनुहुन्छ बालेन शाहले जित्ने?
अब चुनाव हो, बालेनको मैले 9वटा मतदान केन्द्र हेरेको थिएँ। मेरो क्षेत्रमा वडा नम्बर 7 9वटा मतदान केन्द्रमा चाहिँ करिबन 50% एभब मत चाहिँ बालेनको पक्षमा झरेको छ। त्यो हिसाबले देशभरिको कुरा बुझ्दाखेरि, काठमाडौँभरिको कुरा बुझ्दाखेरि अधिकांश ठाउँमा चाहिँ लौरोमा मत गएको छ। त्यो आधारमा चाहिँ म एक हिसाबले विश्वस्त छु।
यो युवाको पक्षमा यस्तो क्रेज उठ्नुलाई कसरी हेर्नु भएको छ?
नेताहरूको एक्जिस्टिङ नेताहरूको चाहिँ छाडातन्त्र, लुटतन्त्र, मनपरीतन्त्र, गैर जिम्मेवारी तन्त्रले गर्दाखेरि मान्छेमा वितृष्णा भयो। त्यही भएर एउटा पढेको डाइनामिक, एउटा सक्षम मान्छेलाई चाहिँ अगाडि ल्याउँ भन्ने जनलहर उर्लेको कारण त्यही नै हो।
लिएर आउने मात्रै कमी छ। त्यो एकजना सच्चा नागरिकले देशभरिको लागि बोलेको छ, उहाँलाई अगाडि लिएर आउने मात्रै अभियान लागेको छ। उहाँलाई अगाडि लिएर आऊँ, त्यसपछि देशको मुहार फेरिन्छ, बिग्रिएकालाई पनि सुधारिन्छौँ, राम्रोसित सरल तरिकाले हामी सुधार्दै जान्छौँ। अब युवाले सुधार्ने हो, आफू सुध्रिने, हामी सुध्रिने, हामीले सुधार्ने, यदि सुधार मात्रै चाहिएको छ, अरू केही चाहिएको छैन।
एकदमै एकदमै।
ठिक छ।